Hi guys, welcome to Food Treasure. आज हामीले रेसिपीमा चिकन करी लिएर आएको छौँ। Very simple chicken curry. Let's begin with ingredient. इन्ग्रिडियन्टमा हाम्रो 1 किलो जति चिकन छ, होल चिकन काटेछौँ। तपाईँहरूले अरू पिसेस पनि लिन सक्नुहुन्छ होइन। दुईवटा जस्तो मिडियम साइज प्याज छ, दुईवटा बिग साइजको टोमेटो छ, अनि about three tablespoon of ginger garlic paste चाहिँ हामीले पेस्ट बनाएर राखेको छौँ यसमा होइन, थिचेर। अनि 4 चाहिँ टेबल स्पुन गरम मसला, त्यसमा चाहिँ क्युमिन, कोरिएन्डर अनि दालचिनी होइन, अनि के अरे ब्ल्याक पेपर कर्न चाहिँ मिक्स छ। अब गरम मसला तपाईँहरूलाई थाहा छैन के के हुन्छ भनेर होइन। अनि यसमा चाहिँ 1 टेबल स्पुन अफ ट्युमरिक बेसार छ हाम्रो यहाँ, थोरै कुकिङको लागि ओइल छ, सल्ट, चिल्ली चाहिँ आफ्नो स्वादअनुसार होइन, चिल्ली मनपर्छ त्यही भएर चिल्ली छ। अनि कोरिएन्डर हाम्रो धनियाँको चाहिँ पातहरू चाहिँ चप गरेर राखेको छु होइन, यस चाहिँ गार्निसको लागि लास्टमा। हाम्रो चाहिँ प्यान अन हिट छ है, तात्यो। अब यसमा चाहिँ ओइल हालिदिन्छौँ। सुरुमा चाहिँ हामीले चिकन फ्राई गर्छौँ होइन। मजाले सिर हुन दिनुपर्छ पुरै चिकन तल होइन। स्ट्रेट वे चलाइहाल्दाखेरि पनि पाक्छ। साइडमा एउटा चिकनलाई चाहिँ हामीले एकछिन फ्राई गर्छौँ यसमा होइन, टक्क कलर आउँछ। अनि यसले चाहिँ पानी छोड्छ मजाले होइन, त्यो पानी चाहिँ सुकाउनुपर्छ। एकछिन चाहिँ हामीले चलाउँदै फ्राई हुन्छ होइन, चलाउँदै राख्दै गर्दै यसलाई चाहिँ फ्राई गर्छौँ। यसको चाहिँ लगभग पानी सुक्न लागिसकेको छ होइन। अब हामीले बेसार र नुन चाहिँ अहिले हालिदिन सक्छौँ। चलाइदियो। अब यसलाई चाहिँ हामीले प्याज हालेर एकछिन प्याज रातो हुने हिसाबले चाहिँ भुट्छौँ होइन, यसमै चलाएर होइन। हाम्रो अनियन चाहिँ मजाले फ्राई भइसकेको छ यसमा होइन। अनि अनियन पछि हाल्नुको रिजन चाहिँ सुरुमा फ्राई गर्दाखेरि चाहिँ अनियन पुरै हराएर जान्छ होइन। हामीलाई चाहिँ अब हामी चाहिँ जिन्जर गार्लिक पेस्ट हामीले जुन चाहिँ थिचेर बनाएको थियो त्यो चाहिँ एड गर्न गइरहेको छौँ। यसलाई हल्का फ्राई गर्नुपर्छ होइन। अनि यसमा हाम्रो चाहिँ जुन गरम मसला थियो होइन, सरल लाएर माथिबाट चाहिँ इभनली छर्किन्छौँ अनि चलाइदियो। यसमा हाम्रो चिल्ली जान्छ अब होइन। यसमा हामीले टोमेटो एड गर्छौँ। अनि टोमेटोलाई चाहिँ मजाले कभर गरिदिएर होइन, यसलाई सट्ट गलाउनु पर्यो। थोरै पानी, अनि यसलाई चट्ट कभर गरेर लो हिटमा 3-4 मिनट जति चाहिँ यसलाई चाहिँ कुक गर्छौँ। चट्ट बेला बेलामा होइन, 2-3 मिनट भयो हामीले कुकमा राखेको। यसलाई मजाले चलाउँछौँ। चाहिँ हामीले अब खानासँग अथवा रोटीसँग सर्भ गर्ने हुनाले चाहिँ अब हल्का ग्रेभी चाहिँ अलिकति कम भएको जस्तो देखिन्छ होइन। यसमा थोरै पानी एड गर्छौँ। फेरि छोपिदिन्छौँ एकछिन। अब एकछिन चाहिँ अब हामी धनियाँ हाल्छौँ यसमा होइन। टक्क लगाएर धनियाँ हालेर थोरै चलाएर होइन, यो चाहिँ अलमोस्ट रेडी छ हाम्रो। 1 मिनट जस्तो छोपिदिन्छु। त्यो भएपछि धनियाँले चाहिँ सबै फ्लेभरहरू चाहिँ होइन त्यसले चाहिँ डिस्ट्रिब्युट गर्छ अनि हाम्रो चिकन रेडी हुन्छ। हाम्रो चिकन रेडी भइसक्यो है। टक्क ग्रेभी, धेरै झोल पनि होइन होइन, लतक्क परेको। That's how we make chicken curry at home. हाम्रो चिकन करी रेडी भएको छ। हजुरहरू पनि यस्तै चिकन करी बनाएर आफ्नो फ्रेन्ड फ्यामिलीसँग चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला प्लिज।